नमस्कार, स्वागत छ सबैजनालाई। आज हामी मानव शरीर सम्बन्धी केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ। आउनु सुरु गरौँ। आजको पहिलो प्रश्नमा रहेको छ, मानव शरीरमा औसत कति लिटर रगत हुन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, 3 देखि 5 लिटर, बी 5 देखि 6 लिटर, सीमा रहेको छ 6 देखि 7 लिटर र डीमा रहेको छ 7 देखि 8 लिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 5 देखि 6 लिटर। मानिसको शरीरमा औसत 5 देखि 6 लिटरसम्म रगतको मात्रा हुने गर्छ। पुरुषको तुलनामा महिलामा रगतको मात्रा कम वा बेसी कति हुन्छ? प्रश्नमा रहेको छ पुरुषको तुलनामा महिलामा रगतको मात्रा कम वा बेसी हुन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ, अप्सन ए आधा लिटर धेरै हुन्छ, अप्सन बीमा रहेको छ समान हुन्छ अथवा बराबर हुन्छ, अप्सन सी आधा लिटर कम हुन्छ र अप्सन डीमा रहेको छ डबल हुन्छ। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी आधा लिटर कम हुन्छ। पुरुषको तुलनामा महिलाको शरीरमा रगतको मात्रा आधा लिटर कम हुन्छ। नेक्स्ट प्रश्नमा हेरौँ, रगतमा पाइने धातु कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A sodium, option B calcium, option C iron, option डीमा रहेको छ जिङ्क। रगतमा कुन धातु पाइन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी आइरन। मानव शरीरको कुन अङ्ग प्रत्यारोपण गर्न सकिँदैन भनेको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, अप्सन ए फोक्सो, option B kidney, option C मस्तिष्क र अप्सन डीमा रहेको छ मुटु। मानव शरीरको प्रत्यारोपण गर्न नसकिने अङ्ग रहेको छ अप्सन सी। यो नै सही उत्तर रहेको छ। हेपाटाइटिस रोगबाट मानिसको कुन अङ्ग सिधा प्रभावित हुन्छ? हेपाटाइटिस बी रोगबाट मानिसको कुन अङ्ग सिधा प्रभावित हुन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ, अप्सन ए लिभर, बी फोक्सो, सी मस्तिष्क र डीमा रहेको छ कलेजो। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ए लिभर। अगाडि हेरौँ, बीसीजीको खोप निम्नमध्ये के को बचाउको लागि लगाइन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A pneumonia, option B tetanus, option C TB, option डीमा रहेको छ खोकी। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी टिबी। टिबी रोगको बचाउको लागि बीसीजीको खोप लगाउने गरिन्छ। बीसीजीको खोप कुन उमेरभित्र लगाउने गरिन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, अप्सन ए नवजात शिशु, अप्सन बी 2 देखि 3 वर्षको भित्र, अप्सन सी 10 वर्षभित्र र अप्सन डीमा रहेको छ 10 देखि 15 वर्षभित्र। साथीहरू, यसको सही उत्तर हुन्छ बीसीजीको खोप नवजात शिशुमा लगाउने गरिन्छ। यसैले यसको सही उत्तर हुन्छ अप्सन ए। नेक्स्ट प्रश्नमा हेरौँ, पोलिस गरिएको चामलमा कुन भिटामिनको कमी हुन्छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A vitamin C, option B vitamin B1, option C vitamin B2 र अप्सन डीमा रहेको छ भिटामिन बी। यसको सही उत्तर हुन्छ पोलिस गरिएको चामलमा भिटामिन B1 को कमी हुन्छ। त्यसैले यसको सही उत्तर हो option B vitamin B1। Next प्रश्नमा हेरौँ, भिटामिन B1 को कमीले गर्दा कुन रोग लाग्दछ? साथीहरू, यसको सही उत्तर हुन्छ बेरीबेरी। भिटामिन B1 को कमीले गर्दा लाग्ने रोग रहेको छ बेरीबेरी। मानव शरीरको सबैभन्दा सानो हड्डी कुन हो? मानव शरीरको सबैभन्दा सानो हड्डी कुन हो भनेको छ। यसको नाम रहेको छ स्टेप्स। यो हड्डी कानमा पाइन्छ र मानव शरीरको सबैभन्दा सानो मांसपेशी पनि कानमै पाइन्छ। रक्त समूहको खोज कसले गरेका थिए भनेको छ। रक्त समूहको खोज अथवा ब्लड ग्रुपको खोज कसले गरेका थिए भनेको छ। यसको गुड एन्सर हुन्छ कार्ल ल्यान्डस्टिनरले। नेक्स्ट हेरौँ, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? यसको सही उत्तरमा रहेको छ लिभर। मुटुको धड्कन नियन्त्रित गर्नेवाला हार्मोन कुन हो भनेको छ। मुटुको धड्कन नियन्त्रित गर्नेवाला हार्मोन, यसको सही उत्तरमा रहेको छ एड्रिनेलिन। र यो पनि जानौँ कि मुटु 1 मिनटमा 72 पटक धड्किन्छ। प्रोटिनको खोज कसले गरेका थिए? प्रोटिनको खोज कसले गरेका थिए भनेको छ। यसको सही उत्तर रहेको छ रदरफोर्डले। नेक्स्ट हेरौँ, आरबिसीको जीवनकाल कति हुन्छ भनेको छ।
रातो ब्लड सेल्सको जीवनकाल कति हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ 120 दिन। मनुष्यको मस्तिष्कको ओजन कति हुन्छ? मनुष्यको मस्तिष्कको ओजन कति हुन्छ भनेको छ। यसको ओजन हुन्छ लगभग 1400 ग्राम। शरीरको सबैभन्दा ठुलो हड्डी कुन हो? शरीरको सबैभन्दा ठुलो हड्डी कुन हो? यसको सही उत्तरमा रहेको छ फिमर। फिमरको हड्डी सबैभन्दा ठुलो हुन्छ। नेक्स्ट प्रश्न हेरौँ। डब्लुबिसीको मुख्य काम के हो भनिएको छ। डब्लुबिसी के हो त? डब्लुबिसी भनेको व्हाइट ब्लड सेल्स हो। यसको मुख्य काम रहेको छ शरीरलाई सङ्क्रमणबाट बचाइराख्नु। एन्टिबडी कति प्रकारका हुन्छन् भनिएको छ। एन्टिबडी कति प्रकारका हुन्छन्? यो रहेको छ दुई प्रकारको, एन्टिबडी ए र एन्टिबडी बी। कुन ग्रन्थीलाई मास्टर ग्रन्थी पनि भनिन्छ? कुन ग्रन्थीलाई मास्टर ग्रन्थी पनि भनिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ पीयूष ग्रन्थी। नेक्स्ट प्रश्न हेरौँ। मानव शरीरमा सबैभन्दा कठोर तत्त्व कुन हुन्छ? मानिसको शरीरमा सबैभन्दा कठोर तत्त्व कुन हुन्छ भनेको छ। यसको सही एन्सरमा रहेको छ एनेमल, जसबाट हाम्रो दाँत बनेको हुन्छ। कुन तत्त्वले हड्डीलाई मांसपेशीसँग जोडेको हुन्छ भनेको छ। कुन तत्त्वले हड्डीलाई मांसपेशीसँग जोडेको हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ टेन्डन। मानव शरीरमा कुल कति मांसपेशी हुन्छन् भनेको छ। मानव शरीरमा कुल कति मांसपेशी हुन्छन्? यसको सही उत्तर हुन्छ जम्मा 639। नेक्स्ट प्रश्नमा हेरौँ। मानिसको शरीरमा प्रतिदिन लगभग कति मूत्र बन्छ? यसको सही उत्तर हुन्छ लगभग 1 देखि 1.5 लिटरसम्म। मानव शरीरमा रक्त परिभ्रमणको लागि कति समय लाग्दछ भनेको छ। मानव शरीरमा रक्त परिभ्रमणको लागि कति समय लाग्छ भनेको छ। यसको सही उत्तरमा हुन्छ लगभग 23 सेकेन्ड। मूत्र के कारणले गर्दा दुर्गन्धित हुन्छ भनेको छ। मूत्र के कारणले गर्दा दुर्गन्धित हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ युरियाको कारणले गर्दा। नेक्स्ट प्रश्नमा हेरौँ। रक्तमा ग्लुकोजको स्तर केमा व्यक्त गरिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ मिलिग्राम प्रति डेसिलिटरमा। मानिसको जीवनकालमा कतिवटा दाँत दोबारा पलाउँछ? मानिसको जीवनमा कतिवटा दाँत दोबारा पलाउँछ भनेको छ। यसको सही उत्तरमा रहेको छ 20वटा। मानिसको दाँत 4 प्रकारको हुन्छन्, यो पनि बुझिराखौँ। मानव शरीरको कुन अङ्ग एल्जाइमर रोगबाट प्रभावित हुन्छ भनेको छ। मानव शरीरको कुन अङ्ग एल्जाइमर रोगबाट प्रभावित हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ मस्तिष्क। नेक्स्ट प्रश्नमा हेरौँ। नङमा कुन प्रोटिन पाइने गर्दछ? यसको सही उत्तर हुन्छ क्रिएटिन। एनिमिया रोग कुन पोषण पदार्थको कमीको कारणले गर्दा हुन्छ भनेको छ। एनिमिया रोग कुन पोषण पदार्थको कमीको कारणले गर्दा हुन्छ भनेको छ। यसको सही उत्तर हुन्छ फोलिक एसिड। सासद्वारा बाहिर निक्लेको वायुमा अक्सिजनको मात्रा कति हुन्छ भनेको छ। सासद्वारा बाहिर निक्लेको वायुमा अक्सिजनको मात्रा कति हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ लगभग 17%। गर्भनिरोधक दबाईको रूपमा कुन हार्मोनको गोली दिइन्छ? महिलालाई दिइने गर्भनिरोधक दबाईको रूपमा कुन हार्मोनको गोली दिइन्छ भनेको छ। यसको सही उत्तर हुन्छ एस्ट्रोजन। पीयूष ग्रन्थि शरीरको कुन अङ्गमा पाइन्छ? पीयूष ग्रन्थि शरीरको कुन अङ्गमा पाइन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ मस्तिष्कमा। कुन ग्रन्थि मानव शरीरको तापमानलाई नियन्त्रित गर्न मद्दत पुर्याउँछ भनेको छ। कुन ग्रन्थीले मानव शरीरको तापमानलाई नियन्त्रित गर्न मद्दत पुर्याउँछ भनेको छ। यसको सही उत्तर हुन्छ थाइराइड। नेक्स्ट प्रश्नमा हेरौँ। शरीरमा बग्ने सम्पूर्ण रगत के को द्वारा शुद्ध हुन्छ भनेको छ। हाम्रो शरीरमा बग्ने सम्पूर्ण रगत के को द्वारा शुद्ध हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ किडनी। सुई लगाउँदा कुन अङ्गमा पीडाको अनुभव हुँदैन भनेको छ। सुई लगाउँदा कुन अङ्गमा पीडाको अनुभव हुँदैन? यसको सही उत्तर हुन्छ मस्तिष्क। इन्सुलिनमा कुन धातु हुन्छ भनेको छ।
इन्सुलिनमा कुन धातु हुन्छ भनेको छ। यसको सही उत्तरमा रहेको छ जस्ता। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।